र अहिले भर्खर कालिम्पोङ डम्बर चोक परिसरमा टिस्टा संरक्षण मञ्चले आज टिस्टाको विषयलाई लिएर जुन विगत तपाईँलाई थाहै छ है, अक्टोबर 4 को र यसमा धेरै बाढ पीडितहरूको लिएर जुन चाहिँ अहिलेसम्म यो सुनवाई भएको छैन, यो कतिपय कुरामा ढिलाइ भएको र सही उहाँहरूले न्याय नपुगेको कुराहरू आइरहेको छ है। र कतिको यो पोस्टरिङ अर्थात् यो टिस्टा संरक्षण मञ्चद्वारा गरेको पोस्टरिङको द्वारा यो पहिलो आज फेरि अर्को पोस्टरिङको यो जुन चाहिँ आवाज छ त्यो कतिको फलदायक हुनेछ। र यहाँ सम्पूर्ण व्यक्तित्वहरू यहाँ टिस्टा संरक्षण समितिका टोलीहरू आउनुभएको छ है। हामी तपाईँलाई जानकारी दिनेछौँ गोर्खा जर्नलबाट। र पोस्टरमा लेखेको छ, टिस्टाको सम्पूर्ण भूमिको जियोलोजिकल सर्वे गराएको आधारमा अद्यतन सुरक्षा पर्खालको निर्माण गर र हाल सार्वजनिक भएको टिस्टा पीडित बाढ पीडित क्षतिपूर्ण मूल्याङ्कन सूची अनैतिक छर गरी झट्ट सर्वेक्षण गरी पारदर्शी मूल्याङ्कन सूची जारी गर। सरकारद्वारा टिस्टा बाढ पीडितहरूलाई स्थायी रूपमा पुनर्वासको व्यवस्था झट्टभन्दा झट्ट गर। वर्तमान टिस्टा कृष्णग्राममा जमिन धस्केर सम्पूर्ण गाउँ नै अस्तित्वविहीन हुने अवस्थालाई मध्यनजर राखेर सरकारले झट्टै पुनर्वासको व्यवस्था गर भनेर टिस्टा संरक्षण मञ्चद्वारा आज पोस्टरिङ गरिरहेको छ है। यो जुन पोस्टरिङ गरेको छ पक्कै पनि यो सरकारको निम्ति नै उहाँहरूको यो आवाज हो है। र हामी तपाईँलाई देखाउँदैछौँ यहाँ विशेष गरी किशोर प्रधानज्यू आउनु भएको छ। किशोर सर, किशोर दाजु यता आइदिनुहोस् न। दाजु यो
हामी अहिले प्रेस गर्छौँ।
ए गर्नुहुन्छ? अच्छा, अलिकति चाहिँ बताइदिनुहोस् न के के रहेछ। आउनुहोस् दाजु, अलिकति बताइदिनुहोस् न। त्यो टिस्टा संरक्षण मञ्चको पोस्टरिङ भइरहेको छ है, सबैलाई थाहा छ। र आज को को आउनु भएको छ, कसको अध्यक्षतामा यो भइरहेछ? किशोरजी पनि देखिरहेछौँ, तपाईँ स्वयंलाई देखिरहेछौँ, तपाईँकै अध्यक्षतामा हुनसक्छ है, बताइदिनुहोस् न।
हजुर, मेरो अध्यक्षतामा नै अब यो हाम्रो के अरे संरक्षण मञ्चबाट म मदन छेत्री, टिस्टा अध्यक्ष प्रेसिडेन्ट, टिस्टा अध्यक्ष संरक्षण हाम्रो किशोर भाइ एडभाइजर हुनुहुन्छ।
तपाईँको नाम पनि बताइदिनुहोस् न अलि जसले सुन्दैछ। हजुर, तपाईँ त्यो संरक्षण मञ्चको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, किशोर दाजु चाहिँ एडभाइजर हुनुहुन्छ र अन्य अन्य हुनुहुन्छ है। सबै टिस्टाकै टोली हो, पीडित वर्ग नै हुनुहुन्छ, टिस्टा पुलवारीकै होला।
हजुर, अन्य अन्य हामी सबै हजुर टिस्टा पीडित वर्ग नै सबैजना। हजुर हजुर हजुर, हामी चाहिँ यहाँ विशेष अब हामीले जुन प्रकारको यत्रो वर्ष महिना भइसक्यो भएर पनि है, अहिलेसम्म हामीले अब केही राम्रो भनेको जस्तो केही हुनु सकेको छैन हाम्रो पक्षमा, न सरकारले नै केही गरिदिएको छ र एउटा कम्पन्सेसनको लिस्ट आउट भएको छ, त्यो लिस्टमा पनि अब तपाईँको खास भिक्टिम्सहरूले पाउनुपर्ने कुरोहरू र भिक्टिम्सहरूले पाउनुपर्ने सहायता केही पनि हुन सकेको छैन।
हुन्छ, बताइदिनुहोस् न।
र त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ अब जग्गा जग्गा हामी गएर चाहिँ हामी के अरे सरकारलाई चाहिँ अवगत गराउन चाहन्छ कि चाँडोभन्दा चाँडो चाहिँ टिस्टाको भिक्टिम्सहरूको चाहिँ समस्याको समाधान चाहिँ चाँडोभन्दा चाँडो चाहिँ गर्नु।
यो चाहिँ जुन चाहिँ जो पीडितहरू छ, घरविहीन भएका छन्, यो उनीहरूको इन्क्लुडिङ जो रहल छ, जो अहिले एउटा आपदा आउने सङ्केत छ है, त्यो त्यहाँ देख्दैछौँ जुन चाहिँ वालहरूको पनि कुरा, यो सबैलाई समेटेर हो।
हजुर, त्यो अब सबै त भएको छैन तपाईँको के अहिले त अब तपाईँको नयाँ नयाँ जग्गामा पनि अब भइरहेको सुरुवात हो है। तपाईँको कृष्णग्राम भन्ने जग्गामा झन् एकदमै त्यहाँ हालत बेहाल भइरहेको छ। अब एनएसपिसीको र तलको कारणले गर्दाखेरि त्यो माथिबाट नै धस्केर तल रोडसम्म अब खोलासम्म आइपुगेको छ। र त्यसले गर्दा हाम्रो त्यस्तै गरेर गेलखोलाहरूतिर यता तपाईँको कृष्णग्रामहरूतिर एकदमै सिचुएसन खराब भएको छ। र त्यसले गर्दा हामीले चाहिँ अब सरकारलाई चाहिँ चाँडोभन्दा चाँडो अवगत गराएर चाहिँ हामीलाई चाहिँ कुनै एउटा राम्रोसँगको जियोलोजिकल सर्वे गरेर चाहिँ त्यहाँनिर प्रोटेक्सनहरू चाहिँ गरिदिएको होस् र हाम्रो जनता चाहिँ त्यहाँबाट सेफ होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद किशोरजी, तपाईँ सल्लाहकार हुनुहुन्छ टिस्टा संरक्षण मञ्चबाट है।
हजुर।
यहाँ यो टिस्टाको कुरालाई लिएर विभिन्न संस्थाहरू पनि आवाज उठाएछ, त्यो एकै आवाज एउटै छ कि तपाईँको विभिन्न छ कि? त्यहाँ कन्फ्युजन पनि भएको छ मान्छेहरूको, धेरैले आवाज आफ्नो आफ्नो ब्यानरबाट पनि गरिरहेछ है।
टिस्टालाई लिएर चाहिँ हाम्रो यो टिस्टा मञ्चको जुन चाहिँ छ, यो मञ्च चाहिँ हामीले मात्रै अहिले गर्दैछौँ है। टिस्टामा चाहिँ हामी मात्रै छौँ। अब टिस्टा बाहिरकोहरूले यदि गर्दैछ भने त्यसलाई हामी welcome गर्छौँ, तर उहाँहरूले अब ठुलो रूपमा गर्दै होला। अब हामीलाई चाहिँ अहिले इमर्जेन्सी सर्भिसहरूको स्थिति हाम्रो छ, किनभने गाउँ बग्दैछ है। अब कम्पन्सेसन पाएको छैन, कम्पन्सेसनमा अलिकति अनियमितता भएको छ। यसले गर्दाखेरि हामीले हाम्रो पक्षबाट काम सुरु गरिहालौँ, किनभने 8-9 महिना त पर्ख्यौँ। र यो विषयमा हाम्रो मञ्चको अध्यक्ष मदन दाजुले त धेरै कुरो भन्नुभयो है। हामी गभर्मेन्टमाथि हाम्रो विशेष गरिकन आस्था हो, विशेष गरी स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टले यसको दायित्व छैन भन्ने कुरो जहाँसम्म बुझ्दैछौँ हामी है, किनभने यो स्टेट गभर्मेन्टले डिजास्टर घोषणा नगरेको कारणले गर्दाखेरि सेन्ट्रलको दायित्व छैन भन्ने कुरा हामी बुझ्दैछौँ। तर हामीलाई लाग्छ सेन्ट्रलको आफ्नै पनि एउटा दायित्व हुनुपर्ने, किनभने यो एनएचपिसीको कारणले गर्दा भनेपछि चाहिँ डिजास्टर नभए पनि एनएचपिसीलाई लगाएर कम्पन्सेसन छिटो गराउने, जुन जिटिएले अहिले एनएचपिसीलाई कम्पन्सेसन त क्लेम गरेको छ, त्यो चाहिँ हाम्रो हिसाबमा अलिकति तलमाथि भयो, अलिकति भाइ भतिजावाद भयो, अलिकति राजनीति भयो र त्यसलाई चाहिँ रेक्टिफाई गरेर जुन रिसर्वे गर्नुपर्छ हाम्रो यहाँ माग छ। र एनएचपिसीलाई चाहिँ सांसद महोदयले पनि अलिक प्रेसर दिनुपर्ने, किनभने अब गभर्मेन्ट अफ इन्डियाको इन्टरप्राइज एनएचपिसी भएको कारणले गर्दा सांसदको पनि दायित्व छ, अझै पनि दायित्व छ। पार्लियामेन्टमा कुरा उठाउनु भयो त्यति मात्रै होइन, र करस्पोन्डेसन उहाँले गर्नुपर्छ, हाम्रो त्यो मागहरू छ। अन्त
यो चाहिँ टिस्टा संरक्षण मञ्च जुन चाहिँ ब्यानरमा हामी मुनि देखिरहेको छौँ है, यो चाहिँ टिस्टावासी हो त्यहाँ यो संरक्षण मञ्च चाहिँ प्योरली।
हजुर, टिस्टावासी हो, प्योरली टिस्टावासी हो। यो
अच्छा, यसमा तपाईँहरूले जुन चाहिँ पोस्टर गर्नुभयो है, आवाज पनि उठाउनु छ, लिखित रूपमा चाहिँ कहाँ कहाँसम्म तपाईँले?
हामीले लिखित रूपमा हामीले दार्जिलिङ कालिम्पोङ डिएम साहबलाई दिनुभयो, दियौँ, हामीले कालिम्पोङ बिडिओ दियौँ, कालिम्पोङ पञ्चायत समिति के अरे अध्यक्ष म्याडमलाई दियौँ, टिस्टा ग्राम पञ्चायतलाई दियौँ, एनएचपिसीलाई दियौँ, राजु विष्टजीलाई दियौँ, जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई दियौँ, जिटिएको चेयरम्यानलाई पनि दियौँ हामीले। त्यसले गर्दा हामीले यो अहिलेसम्म यो जुन चाहिँ समस्या लिएर जस जसले कामहरू गर्नुभयो उहाँहरूलाई सबलाई हामीले दिइसकेको छौँ। पञ्चायतसँग चाहिँ हाम्रो मञ्चको एउटा अफिसियल मिटिङ भएपछि पञ्चायतले चाहिँ रिसर्वेको पक्षमा उहाँले निर्णय लिएको छ र यो प्रोटेक्सनको लागि निर्णय लिएको छ। तर यो चाहिँ पर्स्यु चाहिँ जिटिएको प्रिन्सिपल सेक्रेटरीले गरेको कारणले गर्दाखेरि त्यहाँबाटै हुनुपर्छ। अब रिसर्वे चाहिँ को अर्डर चाहिँ यो जुन चाहिँ जिटिएको प्रिन्सिपल सेक्रेटरीबाट निस्किनुपर्छ। प्रोटेक्सनको दायित्व पनि जिटिएको प्रिन्सिपल सेक्रेटरीले नै गर्नुपर्छ अथवा डिएमले गर्नुपर्छ, यो रिसर्वे गर्नु डिएमले गर्नुपर्छ। पञ्चायत लेभलमा त हामी मिल्यौँ, त्यो रेजोल्युसन लियो भन्ने कुरोहरू चाहिँ आज हामीले पोस्टर गऱ्यौँ। यसको अब के भन्नु स्तर बढेर जान्छ। भोलिको दिनमा अब हामी दार्जिलिङ जान्छौँ पोस्टर गर्नु, सिलगढी जान्छौँ पोस्टर गर्नु। त्यसले गर्दाखेरि प्रशासनले अनदेखा गर्यो भने आन्दोलनको, गणतान्त्रिक आन्दोलनको रूपमा अलिक परिवर्तन भएर जान्छ है। किनभने हामीलाई टिस्टा बचाउनु छ, टिस्टा इतिहास हो है, टिस्टा इतिहास हो।
दाजु, यो जुन चाहिँ टिस्टाको यो जुन चाहिँ तपाईँहरूले त्यो टिस्टा यसले वाल प्रोटेक्सनको विशेष कुरा गर्नुहुन्छ, तर पोस्टरमा धेरै बुँदाहरू ल्याएछ है, त्यो सबैलाई लिएर नै गर्नुभएको होइन यो आवाज?
त्यसले हजुर सबैलाई लिएर छ। हामीले यहाँ चाहिँ अब भूमिको कुरा छ, जस्तो कम्पन्सेसन पायो भने घरको कम्पन्सेसन पाउँछ नि त, जमिनको त पाएन, घर चाहिँ कहाँ बनाउनु त्यहाँबाट, जमिन पनि सरकारले एलोकेसन गर्नुपर्छ भन्ने कुरोहरू हाम्रो।
अहिले चाहिँ रेस्पोन्स के आएको छ? किनभने तपाईँहरूको यो आवाज सबैको नै भइरहेछ है, रेस्पोन्स के आएको छ? कहाँ चाहिँ चुप खाएको जस्तो लाग्छ?
रेस्पोन्स चाहिँ हामीले देख्दा फिल्डमा चाहिँ देख्दाखेरि बिडिओले भिजिटहरू गर्नु थाल्नु भएको छ, तर हामीसँग त्यस्तो ठोस रेस्पोन्स हामीले पाएको छैनौँ।
चुप किन भयो?
चुप त अब के भन्नु, अब हाम्रो यो आन्दोलनलाई कमजोर देखेर होला होइन, हाम्रो आवाजलाई कमजोर पाएर होला। त्यसले गर्दाखेरि अब हाम्रो आवाज र हाम्रो आन्दोलन अब अलिकति बढाएर लिएर जान्छौँ
अनि सरकार समक्ष जुन चाहिँ तपाईँहरूको त्यो तपाईँहरूले आवाज उठाइरहनु भएको छ नि है, सरकारले चाहिँ अब विभिन्न जस्तै जिटिएको भयो, प्रिन्सिपल सेक्रेटरी, डिएम भयो, सेन्ट्रल गभर्मेन्ट भयो, यो अब सबै भनौँ न है वेस्ट बेङ्गल, तर यो एउटा मूल कुरा चाहिँ यत्रो ठुलो डिजास्टर घोषणा भएन भन्ने छ। तर डिजास्टर घोषणा भएन अरे, तर यत्रो क्षति त भएको छ नि।
भयो।
तर किन चाहिँ यो सरकार चाहिँ केमा चाहिँ चुकेको छ? यो कि यो सेन्ट्रलको जिम्मा हो कि स्टेटको जिम्मा हो कि के हो? यो जिटिएले कतिको यसलाई प्रेसराइज गरिरहेको छ, यसमा उनीहरूको कतिको
होइन, हामी हेर्नुहोस् टेक्निकल कुरो त सरकारहरूले बुझ्छ, प्रशासनले बुझ्छ, हामी त त्यस्तो टेक्निकल कुरामा हामी बेसी ध्यान दिँदैनौँ। यहाँ चाहिँ टाउको हालाहाल छ होइन। हामी अनित थापाजीलाई पनि गएर भेट्दाखेरि उहाँले एमपीको कुरा गर्नुहुन्छ, एमपीलाई भेट्दा अनित थापाजीको कुरा गर्नुहुन्छ होइन। त्यसले गर्दा टाउको हालाहाल नगर्नुपर्ने हामीले अस्ति नै अपिल गरेर आउँदैछौँ उहाँहरूलाई, तपाईँहरू टाउको हालाहाल नगर्नुहोस्, किनभने टिस्टाको समस्या चाहिँ भनेको चाहिँ ठुलो समस्या हो। तपाईँले अस्तिको दिन पनि टिस्टा भल्ला बढ्दाखेरि दार्जिलिङ कालिम्पोङ बाटो बन्द भयो, टिस्टाको कृष्णग्राम आज 8 फुट 9 फुट दबिएर गइसक्यो, घर त गयो, त्यसको माइबाप कोही छैन। डिएम बिडिओ साहबले आएर इन्क्वायरी गरेर रिपोर्ट दिनुहुँदैछ, बिडिओ साहबको पक्षबाट काम भइरहेको छ, तर माथिल्लो लेभलबाट के काम हुँदैछ हामीलाई के जानकारी छैन है। त्यसले गर्दा यो बर्खा सक्ने बित्तिकै जुन उयो के अरे शीतकाल विन्टर लाग्छ, त्यो विन्टरभरि चाहिँ टिस्टालाई बचाउने युद्ध स्तरमा काम हुनुपर्छ। उनीहरूले जुन प्रकारको अब हाई टेक्नोलोजी, इन्जिनियरको हाई टेक्नोलोजी लगाएर टिस्टा बचाउनुपर्छ, किनभने टिस्टाको एक दुईवटा 50-60वटा घर होइन, होल टिस्टा सँगसँगै मङमाया तकलिङ पनि सम्भवित बग्ने स्थिति छ।
तपाईँले भन्नुहुँदैछ, उनीहरूले भन्नुहुँदैछ नि है, मेरो टाउको हालाहाल भन्छ, उनीहरूले भन्दा कसलाई तपाईँ कोट गर्नुहुन्छ, विशेष कसको दायित्व बन्छ?
हामी त स्टेट गभर्मेन्टलाई पनि भन्छौँ, दिल्लीकोलाई पनि भन्छौँ, जिटिएलाई पनि भन्छौँ, किनभने टाउको हालाहाल छ। अब त्यो एमपीले भन्छ जिटिएले चिठी दिएन होइन, अनित जीलाई कुरा गर्दाखेरि राजु विष्टसँग बात भइरहेको भन्ने कुराहरू छ। यसले गर्दाखेरि उहाँहरूले टाउको हालाहाल नगरेर चाहिँ जोइण्ट भिजिट डिएमको लिडरसिपमा एमपी, एमएलए, जिटिएको अधिकारीहरू जोइण्ट भिजिट गरेर चाहिँ टिस्टाको समस्याको समाधान निकाल्नुपर्ने चाहिँ अहिलेको आवश्यकता हो। हुन्छ, thank you.
धन्यवाद दाजु।